नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। भारतको दिल्ली विधानसभा चुनावमा भारतीय जनता पार्टी भाजपाले भारी मतान्तरले जित हासिल गरेको छ। 27 वर्षको लामो अन्तरालपछि दिल्लीमा भाजपा सत्तामा फर्किँदैछ। यसअघि 1993 को विधानसभा चुनावमा भाजपाले 70 मध्ये 49 सिट जितेको थियो। अहिले भाजपाले 48 सिट पाएको छ भने 11 वर्षदेखि सत्तामा रहेको आम आदमी पार्टीले 22 सिट मात्रै जितेको छ। 10 वर्ष अघि केजरीवालले चुनाव जित्दा एक थरीले भाजपा र कङ्ग्रेसलाई सत्तो शराब गाली गरे। आज केजरीवाल चुनावमा हार्दा केजरीवाललाई सत्तो शराब गरेर गाली गर्दैछन्। केजरीवालले एक्लै बहुमत ल्याउने घमण्डका कारण भाजपा 27 वर्षपछि सत्तामा फर्किएको भन्दै केजरीवालको घमण्डका कारण त्यो अवस्था आएको अन्य गठबन्धनको बुझाइ छ। दिल्ली विधानसभा निर्वाचनमा कङ्ग्रेसले एक सिट नतिजा पनि निकालेन। 14 सिटमा आम आदमी पार्टीलाई हराउन कङ्ग्रेस पर्याप्त बनेको भारतीय सञ्चार माध्यमहरूले नै भनिरहेका छन्। यसको अर्थ यदि कङ्ग्रेस र केजरीवालले गठबन्धन गरेका भए दिल्लीमा पुनः विपक्षीहरूकै सत्ता कायम रहने थियो। हुन त भारतीय कङ्ग्रेसका नेता राहुल गान्धीले दिल्लीमा केजरीवालसँग गठबन्धनका लागि अपिल नगरेका पनि होइनन्, तर केजरीवाल नमानेको र त्यसको मूल्य चुकाउनु परेको भन्दै केजरीवालको आलोचना भइरहेको छ। यसले भन्छ घमण्डले मान्छे फुल्न त सक्छ तर फैलन सक्दैन। यदि इन्डियन गठबन्धनका दलहरूले अन्य क्षेत्रमा पनि यस्तै रवैया कायम राखे देशभर भाजपा सरकार बन्ने निश्चित छ। हुन त पानी जता बग्छ त्यतै लाग्ने हो। केजरीवालको गतिविधिबारे टिप्पणी नगरौँ, गलत सही जेसुकै हुन्, तर एक चुनावलाई हार्नुलाई पतन नै भन्नु चाहिँ विद्वता पक्कै नहोला। दिल्लीमा केजरीवालले चुनाव हार्दा यता नेपालका केही मिठाई नै बाँडौँला झैँ गरिरहेका छन्। अर्को कुरा, भारतको केजरीवालको हारलाई लिएर नेपालमा नयाँ राजनीतिक दलहरूलाई सराप्नुको कुनै तुक नै छैन। रवि लामिछानेलाई खसालेर अहङ्कार तुष्टि गर्न मात्र केजरीवाललाई उडाएको र पतन भनेको पनि हुन सक्छ। एउटा कुरा चाहिँ सत्य हो, केजरीवालले चुनाव हार्ने कारण नै यहाँका पुराना दलहरूको चुनाव हार्ने कारण हुन सक्छ। बरु यहाँका दलहरूले ऐना हेरुन्, एक पटकको नयाँ सधैँ नयाँ रहँदैन, कतिखेर पुरानो भइन्छ हेक्का रहनुपर्छ। चार चार पटक भावी मुख्यमन्त्री दाबी गरेका अरविन्द केजरीवाललाई दिल्लीका मतदाताले हराइदिए, स्वाभाविक हो। 2014मा नयाँ थिए, 2024मा थोत्रा। व्यक्तिवादले व्यक्तिसँगै पार्टी पनि सकिन्छ। यहाँका नयाँ र वैकल्पिक हुँ भन्नेहरूले पनि यहाँबाट सिकुन्। यति बेला धेरैले नेपालको रासपासँग इन्डियाको आम आदमी पार्टीलाई तुलना गरिरहेका छन् र अहिले अरविन्द केजरीवाल हारको तुलोमा रवि लामिछानेको तौल जोखिरहेका छन्। यो जस्तो अधुरो बुझाइ केही हुन सक्दैन। इन्डियन राजनीतिमा धर्म र अन्धविश्वासले ठुलो अर्थ राख्छ। भारतको चुनाव बारेमा यहाँ त्यति धेरै कुरा गर्न जरुरी नहोला, तर दिल्लीमा पानी पर्दा नेपालमा छाता ओढ्ने राजनीतिक प्रवृत्तिका कारण पनि गर्नै पर्ने हुन्छ। त्यसमा पनि भारत आफूले आफैलाई विश्वकै ठुलो प्रजातान्त्रिक देश जो दाबी गर्छ। अर्को खास कुरा, नेपालका धेरै घरहरूमा भारतीय च्यानलहरूले चुनाव मात्रै होइनन्, भारतको सांस्कृतिक नै धेरै वर्षदेखि पुर्याइरहेका छन्, जसको प्रतिफल हामी र हाम्रो जीवनशैलीमा दिनानुदिन गरिने चाडपर्व, विवाह इत्यादिहरूमा देखिरहेका छौँ, भोगिरहेका छौँ। राजनीतिले धर्मलाई हस्तक्षेप गरेको छ। भारतको उत्तर प्रदेश राज्य मार्फत सञ्चालन भएको जैनपुर स्थित वीरबहादुर सिंह पूर्वाञ्चल युनिभर्सिटीको डिप्लोमा इन फार्मेसीको जाँचमा 4जना विद्यार्थीले परीक्षामा केवल जय श्रीराम र केही नाम चलेका क्रिकेटरको नाम लेखेको भरमा 50% नम्बर पाएको उदाहरण छन्। भनेपछि धर्मले भारतमा के के मात्रै काम गर्न बाँकी राखेको छ त? धर्मको नाउँमा गरिने राजनीतिले समाजको हरेक क्षेत्रलाई कसरी पन्जामा पारिरहेको छ भन्ने यो उदाहरणले देखाउँछ। भारतका नेताहरू, विशेष गरी भारतीय जनता पार्टी बीजेपीले आफ्नो चुनावी भाषणमा आफूले आफ्नो क्षेत्रका बासिन्दाका लागि के कस्ता योजना र नीति निर्माण गर्छौँ भन्ने कुराभन्दा बढी मुस्लिम लगायत अन्य धर्महरूमा आस्था राख्नेहरूलाई गाली गर्ने र उनीहरूका विरुद्धमा भ्रम फैलाउने काममा ज्यादा देखिन्छन्। बीजेपीका भक्तहरू यतिसम्म एकोहोरो भएका वा परिरहेका छन् कि मोदी सरकारले महँगाई रोक्न सकेन भने 500 रुपियाँ पर्ने ग्यासको सिलिन्डरलाई 5000 तिर्न पनि तयार हुन्छन्। पुरुषहरूले त गन्जी लगाउन छोडिदिन्छु समेत भनेका छन्। मोदी यसैको फाइदा उठाएर भाषण गर्छन्। यस्तै कुराहरूबाट कतै न कतै नेपालका केही समूहहरू पनि प्रभावित भएको हो कि भन्ने लाग्न थालेको छ। अझ बेला बखत यहाँ आएर भारतका केही धार्मिक कथावाचकहरू पनि धर्मका नाममा राजनीति घुसाएर बोलिरहेका हुन्छन्। त्यसको उदाहरण केही समय अगाडि बागेश्वर धामबाट आएका बाबाले बोलेका विवादास्पद कुराहरू टिकटक लगायतमा देखिएका सुनिएका थिए। भारत र नेपाल एउटै देश हो, भारत नरहे नेपाल रहँदैन आदि कुराहरू गरिएको सुनिन्छ। त्यस्तो धार्मिक प्रवचनमा कसले त्यो कुराको विरोध गर्ने? यसरी धार्मिक प्रवचनमा घुसाएको राजनीतिले सर्वसाधारणलाई कस्तो प्रभाव पारिरहेको हुन्छ होला त? प्रश्न सधैँ उठ्छ। यी राजनैतिक र धार्मिक नेताहरू यो धर्म र राजनीतिलाई छुट्याइरहन किन दिँदैनन्, चाहँदैनन्? पत्रकार विनोद त्रिपाठीले भने झैँ धर्मलाई अस्त्र बनाएर बीजेपी सर्वसाधारण जनताको ब्रेन वास गरिरहेको छ, जसको नतिजा दिल्लीमा कङ्ग्रेस र आपका पार्टी हार्न पुगे भन्दा फरक पर्दैन। धर्मको आन्तरिक द्वन्द्व र विभेद पारो यति बेला भारतमा उच्च छ। जुनसुकै बेला मणिपुरको आगो देशभर सल्किने सम्भावना छ। त्यो भयङ्कर आगोको राप र तापले नेपाललाई पनि प्रभाव पार्न सक्छ। अर्कोतिर जसरी देशकै राजधानी रहेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले केन्द्रीय सरकारबाट सहयोग पाउन सकेका छैनन्, त्यस्तै दिल्ली राज्यमा शासन गर्दा केजरीवालले केन्द्र सरकारको कुनै सहयोग पाउनै सकेनन्। धरानका मेयरले जसरी खानेपानीको मुद्दा उठाएर निर्वाचन जिते, केजरीवालको पनि मुख्य मुद्दा खानेपानीको थियो। हर्कले आफ्नो बुताले भ्याएसम्म धरानमा केही पानी झारे, तर त्यो पर्याप्त भएन। त्यसैले केन्द्र सरकारलाई झकझकाउन रित्तो गाग्री बोकेर काठमाडौँ आए। जसरी हर्कलाई सहयोग गर्न केन्द्रीय सरकार तयार छैन, त्यस्तै केजरीवाललाई खानेपानी वितरणमा केन्द्रीय मन्त्री र मातहतका मन्त्रालयका सबै अवरोधक बनेका थिए। भ्रष्टाचारको आरोपमा केजरीवाल जेल पर्नु, बाचा गरे अनुसार काम गर्न नसक्नु, केन्द्र सरकारको बाधा झेल्नु, धर्म जात जस्ता मुद्दा झन बलियो हुनु, सामाजिक विभेद झन कठोर हुनु केजरीवालको हार हुनुको प्रमुख कारण हुन्। तर पत्रकार त्रिपाठीकै शब्द सापटी लिएर भन्ने हो भने नेपालमा दिल्लीको जस्तै अति धार्मिक र खुम्चिएको समाज बनिसकेको छैन। बीजेपीले धर्ममा गरेको लगानीले केही सङ्केत देखिन त थालेका छन्, तर धार्मिक बलियो शक्ति नेपालमा छैन। नेपालका मूलधारका दल र रासपा अनि इन्डियाको बीजेपी र अन्य उदार दलबीच कुनै तालमेल खाँदैन। नेपालमा रासपा वैकल्पिक राजनीतिक शक्तिमा उदाएको देखिन्छ। जनताको आक्रोश मूलधारका दलप्रति दिनानुदिन बढ्दो देखिन्छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, चौथो कार्यकाल सरकार बनाउने दाबीसहित मैदानमा उत्रिएको आम आदमी पार्टीलाई दिल्ली विधानसभा निर्वाचनमा ठूलो झड्का लागेको छ। 70 सिटको विधानसभामा 48 सिटमा विजय हासिल गरेसँगै भारतीय जनता पार्टी भाजपालाई पूर्ण बहुमतसहित दिल्लीमा 27 वर्षपछि सरकारमा फर्किने ढोका खुलेको छ। भारतको दिल्लीमा देखिएको चुनावी नतिजालाई लिएर विभिन्न चर्चाहरू सुरु भएका छन्। 27 वर्षपछि दिल्लीमा भाजपाको सत्ता कमब्याकको परिदृश्यसँगै 15 वर्षसम्म दिल्लीमा सत्ताराज गरेको कङ्ग्रेस आईको दुर्दशा अनि एक दशकदेखि नै आम आदमीको चर्चित नेताहरूले बेहोर्नु परेको चुनावी हारले राजनीतिक वृत्त गरमाएको छ। हेरौँ यो रिपोर्ट।
भारतको दिल्लीमा आएको चुनावी नतिजाले नेपालमा समेत राम्रै चर्चा पाइरहेको छ। यसपटक दिल्लीको विधानसभाको चुनावी नतिजा भारतीय जनता पार्टीमय बनेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी थप शक्तिमान बनेका छन् भने दिल्लीमा स्थापित आम आदमी पार्टीको धरातल नै डगमगाएको छ। आफ्नो केन्द्रीय कार्यालयमा भाजपा दिल्ली विधानसभामा सुविधाजनक बहुमत प्राप्त नतिजाको उत्सव मनाइरहेको छ। प्रधानमन्त्री मोदीको पार्टी अब थप शक्तिशाली भएको र यसले भारतको विकास एवं सुशासनमा थप बल पुग्ने चर्चा मोदीका समर्थकले गरिरहेका छन्। यता भ्रष्टाचार विरोधी नारा लिएर उदय भएको आम आदमी पार्टीको जनमत क्षयीकरणले पनि उत्तिकै चर्चा पाएको छ। आम आदमी पार्टीका केन्द्रीय संयोजक एवं दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालले समेत हार बेहोरेपछि नयाँ उदय भएका पार्टीको अस्तित्व कुन समयसम्म कस्तो अनि कति रहने रहेछ त भन्ने बहस पनि छेडिएको छ। विशेष गरी नेपालका पुराना पार्टीहरूका नेताहरूले केजरीवाल र आम आदमी पार्टीको कमजोर चुनावी नतिजालाई नेपालका नयाँ पार्टीतर्फ चलेको हुइमसँग तुलना गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र यसका सभापति रवि लामिछाने साथै अन्य साना दलहरू अनि यी दलहरूले चलाएको हुइम धेरै समय नटिक्ने भन्दै पुराना दलका नेताहरूले कटाक्ष समेत गरिरहेका छन्। सन् 2013मा पहिलो पटक दिल्ली विधानसभा चुनावमा निर्वाचित व्यक्ति हुन् परवेश वर्मा। परवेश वर्माले सन् 2013मा मेहौली सीटमा दिल्ली विधानसभाका अध्यक्ष रहेका कंग्रेस उम्मेद्वार योगनन्द शास्त्रीलाई हराए। उनी 2014मा विधानसभा छाडेर लोकसभा चुनाव लडेर विजयी भए। लोकसभामा उनले विभिन्न समितिमा सदस्य रहेर काम गरे। सन् 2019को लोकसभा चुनावमा उनले दिल्लीमा सबैभन्दा बढी मतान्तरले जित्ने उम्मेद्वारको रेकर्ड बनाए। त्यस समयमा उनले कंग्रेसका महवल मिश्रालाई 5,78,486 मतले पराजित गरे। भाजपाको रणनीति अनुसार नै उनी यसपटक लोकसभा छाडेर विधानसभामा चुनावमा उत्रे। परवेश सिंह वर्माको पारिवारिक पृष्ठभूमि। परवेश सिंह वर्मा प्रभावशाली राजनीतिक घरानाका पृष्ठभूमिका हुन्। उनका बुवा साहिब सिंह वर्मा भाजपाका वरिष्ठ मध्येका नेता हुन् भने दिल्लीका पूर्व मुख्यमन्त्री पनि हुन्। उनका काका अजत सिंह उत्तरी दिल्लीका मेयर थिए भने 2013मै दिल्ली विधानसभाको चुनाव पनि लडेका थिए। परवेश सिंह र केजरीवालको पुरानै लडाई। आम आदमीका केन्द्रीय संयोजक अरविन्द केजरीवाल विरुद्ध परवेशको पुरानै राजनीतिक लडाई छ। कुनै समय केजरीवाललाई परवेशले आतंककारी भन्ने गर्थे। सन् 2020को विधानसभा चुनाव प्रचारको क्रममा वर्माले केजरीवाललाई आतंककारी भनेपछि त्यति बेला निर्वाचन आयोगले उनलाई 24 घण्टाका लागि प्रतिबन्ध लगाएको थियो। परवेश सिंह दिल्लीका भावी मुख्यमन्त्री। यसपटक केजरीवाललाई पराजित गरेपछि दिल्लीको भावी मुख्यमन्त्रीका रूपमा वर्मालाई हेरिएको छ। प्रभावशाली राजनीतिक पृष्ठभूमि र पूर्व मुख्यमन्त्रीलाई नै पराजित गरेका कारण अबको मुख्यमन्त्रीमा उनको दाबी बलियो हुने बताइएको छ। उत्सव मनाउँदै भाजपा। भाजपाका परवेश सिंहको विजयका साथै दिल्लीमा भाजपाको बलियो चुनावी सफलताको उत्सव प्रधानमन्त्री नरेन्द्र मोदीदेखि अन्य नेताहरूले मनाइरहेका छन्। 27 वर्षपछि दिल्लीको सत्तामा भाजपाको कमब्याकले भाजपामा खुसियाली छाएको छ। नेताहरू शुभकामना एवं बधाई आदान प्रदानमा व्यस्त देखिएका छन्। कंग्रेस आईको दयनीय अवस्था। भारतको राजधानी नयाँ दिल्लीमा हालसम्म सबैभन्दा बढी शासन सत्ता सम्हालेको दल हो कंग्रेस आई। तर अहिले कंग्रेसलाई दिल्लीका जनताले पूर्णतया बिर्सिएका छन्। दिल्लीमा 15 वर्षसम्म लगातार सरकार चलाएको कंग्रेस आई पार्टीलाई यसपटक दिल्ली विधानसभा चुनावमा जनताले एक सिट पनि जितेनन्। दिल्लीमा सन् 2020मा सम्पन्न विधानसभा चुनावमा पनि कंग्रेसको अवस्था दयनीय नै देखिएको थियो। उक्त निर्वाचनमा कंग्रेसको मत 4.26% थियो। सन् 2015मा कंग्रेसले सबै 70 सिटमा प्रतिस्पर्धा गरेको थियो, तर एक सिट पनि जित्न सकेको थिएन। तत्कालीन समयमा पनि कंग्रेसको मत प्रतिशत 9.7 थियो। कंग्रेसले केही समय अघि सम्पन्न लोकसभा चुनावमा देशभर राम्रो मतका साथ भाजपालाई कडा टक्कर दिएको थियो, तर दिल्लीका 7 सिटमा भने पराजय भोग्नु परेको थियो। लोकसभा चुनावमा दिल्लीका 18% जनताले कंग्रेसमाथि भरोसा गरेर मत दिएका थिए, जसको फाइदा कंग्रेसले दिल्लीको विधानसभा चुनावमा लिन सकेन।
दर्शकवृन्द, अहिलेको सत्ता समीकरणबाट कंग्रेस एमालेको घनिष्ठता बढिरहँदा प्रतिपक्षी दलहरूसँग भने दूरी बढेको छ। संसदमा प्रतिपक्ष सङ्ख्यात्मक रूपमा कमजोर छ, तर पनि सत्तारूढ दलहरू कंग्रेस एमालेलाई सङ्गीन आरोप लगाएर भए पनि आफूलाई बलशाली बनाउने ध्याउन्नमा विपक्षी दलहरू रहेका छन्। यो अवस्थामा कंग्रेस एमाले मिलनको आधार र प्रारम्भलाई नै गलत औँल्याउँदै विपक्षीहरू सरकारको नैतिकतामाथि प्रश्न उठाइरहेका छन्। यहाँसम्म कि प्रमुख प्रतिपक्षी दलका नेता माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै पटक पटक यो सरकारको जग अवैधानिक असंवैधानिक भनेर टिप्पणी गरिरहेका छन्। यद्यपि टसमस नभएको सत्ता गठबन्धन अझै लामो समय रहिरहने अवस्थामा देखिन्छ, तर पछिल्लो समय दुई सत्ता र प्रतिपक्ष नेता बीचको मतभेद थप चुलिएको छ। हेरौँ यो रिपोर्ट पनि।
सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक ब्याटल पुनः संसदमा प्रतिबिम्बित भएको छ। गत माघ 18 गते संसदको पहिलो बैठकमा सम्बोधन गरेका प्रधानमन्त्री ओलीले प्रतिपक्षीमाथि सत्ता ढाल्ने खेल खेलेको आरोपदेखि आफू नेतृत्वको सरकारले सुशासन स्थापित गराइरहेको र तीव्र विकास गरिरहेको भन्दै सिद्धबाबा सडक निर्माण तथा विभिन्न सुरुङको ब्रेक थ्रु भएको उदाहरण पेश गरेका थिए। तर बिहिबार संसदमा सम्बोधन गरेका प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले भने सत्तामाथि अनेकौं संगीन आरोपहरू थोपरेर काउन्टर दिएका छन्।
प्रधानमन्त्रीजीले नै हामीलाई थुन्न खोजेपछि बनेको सरकार हो। मेरो नेतृत्वको सरकार ढलेसँगै जनता प्रष्टै थियो, अब खोजिने छैन त्रिभुवन विश्वविद्यालयको जग्गा, अब रोकिनेछ ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया, अब अवरुद्ध हुनेछ भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान। अब खोजिने छैनन् अतिक्रमण गरिएका सरकारी जमिन। अब सामसुम हुनेछ सबै प्रकरणहरू। त्यही भयो। त्यही बिन्दुबाट जनतामा सरकारप्रति, गठबन्धनप्रति मोहभङ्ग पनि सुरु भएको छ भन्ने कुरा तपाईहरुले हेक्का राख्नु भएको छ।
वर्तमान सरकार र सत्ता गठबन्धनमाथि सुरुका दिनदेखि नै खरो रूपमा प्रस्तुत हुँदै आएका प्रचण्डले आफू सत्ताको खेलमा नरहेको संसदबाटै दोहोर्याएका छन् र प्रधानमन्त्री ओलीले सरकार ढलिहाल्छ भन्दै संसदमै गरेको कटाक्षलाई पनि प्रचण्डले संसदबाटै जवाफ फर्काए।
अस्ति प्रधानमन्त्रीले संसदमा गीत गाउनुभयो, ढले ढले ढले। तपाईहरुसँग विश्वास छ भने दिनदिनै म यति महिनापछि शेरबहादुरजीलाई प्रधानमन्त्री छोड्छु भनेको भन्दा 7 दिन अगाडि छोड्छु भनेर प्रधानमन्त्रीजीले पटक पटक भन्नुपर्छ त। तपाईहरुमा आपसमा साँच्चै विश्वास भएको भए हरेक ठाउँमा भनिरहनु पर्ने, शेरबहादुरजीलाई म समयमै छोड्छु, समयमै छोड्छु। के शेरबहादुरजीले सुन्नुहुन्न र? शेरबहादुरजीको कान र आँखा तगडा छन्, धेरै पटक भन्न पर्दैन। म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, मैले यति भन्ने गरेको छु, यो सरकार प्राकृतिक छैन, संवैधानिक पनि छैन, पारदर्शी पनि छैन। त्यहाँदेखि यो आफ्नै बोझले ढल्छ मात्रै भनेको हो, ढाल्छु भनेको कहिले पनि छैन। मैले हेक्का रहोस्।
प्रचण्डले सुरुकै दिनदेखि वर्तमान सरकार बिचौलिया निर्मित आरोप लगाउँदै आएका छन्। बिहिबारको संसदमा पनि उनले स्पिनिङ मिलको आइपिओको नक्कली अडिट प्रकरण तथा तत्कालीन सेन्चुरी बैंकको ऋण प्रकरणमा सरकारले गम्भीर भ्रष्टाचार नै गरेको औल्याए।
आज म सरकारलाई सोध्न चाहन्छु, सरकारी जग्गा हिनामिनाका काण्डहरूको छानबिन कहाँ पुग्यो? अनाथ केटाकेटीका जमिनको समेत भ्रष्टाचारमाथि कारबाही कहाँ पुग्यो? म दिन्छु उत्तर, मिलाइयो, चोख्याइयो, जोगाइयो। म सरकारलाई सोध्न चाहन्छु, स्पिनिङ मिलको आइपिओमा नक्कली अडिटको काण्ड के भयो? यसको पनि उत्तर मै दिन्छु, धितोपत्र बोर्डमा मिलाइयो। तात्कालीन सेन्चुरी ब्याङ्कको अरबौं ऋणको दुरुपयोगको छानबिन के भयो? सामसुम पारियो। सबैतिर भएका व्यथितिहरू मिलाइयो, चोख्याइयो, जोगाइयो। सत्ता पक्षका माननीयहरू दुःख नमान्नुहोला। म प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले गम्भीरताको साथ विषयहरू राख्ने जमर्को गरिरहेको छु। तपाईहरुले दुःख नमान्नुहोला। तपाईहरुको समर्थन र मतलाई यो सरकारले अपराध होइन, अपराधी चोख्याउने धुने डिटर्जेन्ट बनाइरहेको छ।
यसका अलावा सरकारले गर्नुपर्ने काम नगरेको तर गर्न नहुने काम मात्रैमा ध्यान दिएको भन्दै प्रचण्डले ओलीमाथि आरोप लगाउँदै ओलीले रोस्टमबाटै प्राधिकरणलाई गाली गरेकोदेखि प्राधिकरण बोर्ड सदस्यहरूलाई हटाएर गलत हरकत गरेको समेत टिप्पणी गरेका छन्। विद्युत नियमन आयोगको दुरुपयोग, प्राधिकरणभित्रै मन्त्रीको कार्यकक्ष निर्माण, कुलमानलाई हटाउने गरी पटक पटक स्पष्टीकरण माग गरेर अपमान गरिएको, पूर्णावलोकनमा जाँदा धरौटी राख्न नपर्ने व्यवस्थाका लागि ट्रङ्क लाइन र डेडिकेटेडको विद्युत बक्यौता जाँच गर्न अवैध समिति बनाएको तथा त्यसको अवैध खर्च बेहोर्न समेत प्राधिकरणलाई दबाव दिएको र सरकारी स्वामित्वका विद्युत उत्पादन कम्पनीहरू कौडीको भावमा बेचेर कमिसन खान खोजेको समेत प्रचण्डले सरकारमाथि आरोप लगाएका छन्। उता कोशी प्रदेशका एमाले सांसद केही नागरिकलाई लिएर जापान पुगेको तर अध्यागमनबाट फर्काइए पनि कारवाही नगरिएको प्रति इङ्गित गर्दै प्रचण्डले सरकारबाट सत्ताको दुरुपयोग भएको भन्दै प्रश्न पनि उठाएका छन्।
सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउने, अन्तिम दिन अदालतमा हाजिर हुन पाउने, त्यही दिन पेशी पाउने, त्यही दिन बयान दिन पाउने र घर जान पाउने। उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईँहरू बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गऱ्यौँ भन्ने भन्न सक्नु होला, तर जनताले गहिरो गरी निहालेर बसेको छ यो सरकार।
सरकारले ल्याएको अध्यादेश तथा विधेयकहरूप्रति समेत असन्तुष्टि जनाएका प्रचण्डले आफ्नो नाम जोडेर चर्चा भइरहेका सेरादरबार काण्ड र क्यान्टोनमेन्ट घोटाला प्रकरणमाथि पनि अनुसन्धान गरेर देखाउन ओलीलाई चुनौती दिएका छन्। तर उता एमाले भने संसदमै उभिएर प्रचण्डले सरकारमाथि लगाएका संगीन आरोपहरूप्रति आपत्ति जनाएको छ। प्रचण्ड संसदमा विपक्षीको धर्म निभाउनुभन्दा कुण्ठित रूपले प्रस्तुत भएको एमालेको निष्कर्ष छ। संसदलाई सृजनात्मक र रचनात्मक बहसको थलो बनाउनु पर्नेमा प्रचण्डले कुण्ठा पोख्ने ठाउँ बनाएको एमाले औँल्याएको हो।
यो कुण्ठा अभिव्यक्त गर्ने ठाउँ संसद हुनुहुँदैन सभामुख महोदय। संसद त त्यो ठाउँ हो जहाँ प्रमुख प्रतिपक्षी दलको नेताले बोल्दाखेरि सबै मान्य सांसदहरूलाई त्यो भाषण सुनेर बस्ने देशवासीहरूलाई यो चाहिँ प्रमुख प्रतिपक्षी नेताले भनेको ठिक हो है भन्ने फिल होस् र त्यस्तो तर्क होस्, तथ्य होस्, आधार होस् न तब न प्रमुख प्रतिपक्षी दलको नेता।
त्यस्तै प्रचण्डलाई तत्काल जवाफ फर्काएका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले पनि आधारहीन र तथ्यहीन आरोप लगाएको भन्दै प्रचण्डले सदनमै उभिएर आम जनता माझ माफी माग्नुपर्ने बताएका छन्। सरकारका कदमहरूको रक्षा गरेका पौडेलले प्रचण्डका आरोपहरू प्रमाणित हुनै नसक्ने जिकिर गरे।
भन्न त उहाँले भन्नुभयो सत्तामा ध्यान छैन, जनतातिर फर्क्यौँ, राम्रो कुरा। तर उहाँको अभिव्यक्तिको सार के छ भने जनतातिर फर्किनु भएको छैन, उहाँ सत्तातिरै फर्किनु भएको छ। तर सभामुख दुर्भाग्य के छ भने अब सत्ता उहाँबाट कोसौँ कोस टाढा पुगिसकेको छ। सभामुख महोदय, सत्ता प्राप्तिको निम्ति व्यग्रतापूर्वक दौडिनु ठिक छ, तर उहाँले सत्ताको त्यो आसन प्राप्त गर्न सम्भव छैन। सभामुख महोदय, के गर्नुहुन्छ? आजको राजनीतिको निर्मम सत्य यही हो। त्यस कारणले सदनमा जिम्मेवारीपूर्वक प्रस्तुत हुनुहोस् नेताहरू भन्ने म चाहन्छु। सदनमा तथ्ययुक्त ढङ्गले प्रस्तुत हुनुहोस् भन्ने म चाहन्छु। यो सदन आक्रोश व्यक्त गर्ने, कुण्ठा व्यक्त गर्ने, तथ्यहीन आरोप लगाउने त्यो प्लेटफर्म होइन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। म सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति लक्षित गरेर जे जस्ता फत्तुरहरू उहाँले लगाउनु भएको छ, जे जस्ता अनुचित आरोपहरू लगाउनु भएको छ, म चुनौतीको साथ भन्न चाहन्छु, उहाँले पुष्टि गर्नुहोस्, उहाँले पुष्टि गर्नुहोस्। यदि पुष्टि गर्न सक्नुहुन्न भने यही रोस्टरमा उभिएर नेपाली जनताका सामनेमा माफी माग्नुपर्नेछ उहाँले।
संसदका अलावा एमालेका अन्य नेताहरूले पनि प्रचण्डलाई काउन्टर जवाफ फर्काएका छन्। प्रचण्डको सम्बोधनमा उपस्थित नभएका प्रधानमन्त्री ओलीले समेत सामाजिक सञ्जालमा टिकटकरहरूसँगको तस्बिर सार्वजनिक गर्दै उनीहरूले अघिल्लो सरकारले जसरी सामाजिक सञ्जाल बन्द नगरी व्यवस्थित गरेर सञ्चालन गर्ने वातावरण बनाउनु भनेर सुझाएको भन्दै प्रचण्डलाई घुमाउरो जवाफ फर्काएका छन्। प्रचण्डको सम्बोधनप्रति नै टिप्पणी गर्दै एमाले महासचिव शङ्कर पोखरेलले पनि प्रतिपक्षको असन्तुलित अभिव्यक्ति भनेका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै पोखरेलले 6 महिना पहिले प्रधानमन्त्री रहेका पुष्पकमल दाहाल प्रचण्ड र अहिले विपक्षी दलका नेता रहेका प्रचण्ड एउटै हुन् कि फरक हुन् भनेर गम्भीर आशंका उत्पन्न टिप्पणी गरेका हुन्। महासचिव पोखरेलले प्रचण्डले संसदमा दिएका सबै अभिव्यक्तिहरू सत्ता गुमाउँदाको छटपटी मात्र हो वा अरू केही हो भन्दै सामाजिक सञ्जालबाटै जनतासँग राय समेत माग गरेका छन्।
दर्शकवृन्द, सामान्यतया विपक्षी दलका नेता बोल्दा प्रधानमन्त्री उपस्थित हुने परम्परा छ। सदनमा प्रधानमन्त्री ओलीको खोजी भइरहँदा उनी टिकटकरहरूसँग बालुवाटारमै रहेको विषय यति बेला चर्चामा छ। प्रचण्डले सदनमा आफूले सम्बोधन गर्दा प्रधानमन्त्री केपी शर्मा ओली र सबैभन्दा ठुलो दलका नेता शेरबहादुर देउवा उपस्थित नभएको प्रति गम्भीर असन्तुष्टि जनाए। उता प्रधानमन्त्री ओलीले टिकटकरलाई बालुवाटार बोलाएर भेटेपछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई भेट नदिएको विषय जोडेर सामाजिक सञ्जालमा व्यापक आलोचना हुन थालेको छ। हेरौँ यो रिपोर्ट पनि।
बिहिबार संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्यो। प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दलका नेताले सम्बोधन गर्ने कार्यसूची थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिउँदे अधिवेशनको दोस्रो बैठकमा प्रमुख प्रतिपक्षी नेताको हैसियतमा पहिलो पटक सम्बोधन गरे। प्रचण्डले सदनमा आफूले सम्बोधन गर्दा प्रधानमन्त्री केपी शर्मा ओली र सबैभन्दा ठूलो दलको नेता शेरबहादुर देउवा उपस्थित नभएको प्रति असन्तुष्टि जनाए। साथै उनले सदनमा प्रतिपक्षी दलको नेता बोल्दा प्रधानमन्त्री उपस्थित हुनुपर्ने व्यवस्था पनि सम्झाए।
सत्ता पक्षको तर्फबाट प्रधानमन्त्रीजीले सम्बोधन गर्दै गर्दा प्रमुख प्रतिपक्षी दलका नेताहरू उपस्थित रहनु र प्रमुख प्रतिपक्षी दलको नेताले सम्बोधन गर्दा प्रधानमन्त्री उपस्थित रहने परम्परा छ। मैले बडो गम्भीर रूपले नै सायद प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ होला भन्ने सोचिराखेको थिएँ। सत्ता पक्षको सबभन्दा ठुलो दलको नेता पनि आउनुहुन्छ होला भनेर सोचेको थिएँ, अहिलेसम्म आउनु भएको छैन। म आशा गर्छु उहाँ केही समयपछि आउनुहुनेछ। यदि कुनै कारणवश आउन नसक्ने स्थिति भए पनि उहाँले पक्कै पनि मैले व्यक्त गर्ने विचारहरू, मतहरू सुन्नुहुनेछ भन्ने म विश्वास सबभन्दा पहिला व्यक्त गर्न चाहन्छु।
सामान्यतया विपक्षी दलका नेता बोल्दा प्रधानमन्त्री उपस्थित हुने परम्परा छ। सदनमा प्रधानमन्त्री ओलीको खोजी भइरहँदा उनी टिकटकरहरूसँग बालुवाटारमै थिए। प्रधानमन्त्री ओली आफैले सामाजिक सञ्जालमा पोस्ट गरेको तस्बिरले पनि त्यो प्रश्न पार्छ। बिहिबार साँझ टिकटकर मिस पबी र अंशु वर्माको प्रशंसा गर्दै प्रधानमन्त्री ओलीले प्रचण्डलाई झटारोसम्म हान्न भ्याए। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, आज दिउँसो आन्तरिक काममा व्यस्त थिए। सामाजिक सञ्जालका प्रतिभावान क्रिएटर मिस पबी र अंशु वर्मासँग साँझ कुराकानी भयो। उहाँहरूले टिकटकलाई अघिल्लो सरकारले जसरी बन्द नगर्न र व्यवस्थित गरेर सञ्चालन गर्न सुझाव दिनुभयो। प्रचण्ड नेतृत्वको सरकारले टिकटक बन्द गरेको थियो भने ओली सत्तामा आएपछि पुनः खुला गरेका थिए। प्रधानमन्त्री ओलीले टिकटकर मिस पबी र अंशु वर्मालाई बालुवाटार बोलाएर भेटेपछि धरान उपमहानगरका मेयर हर्क साम्पाङलाई भेट नदिएको विषय जोडेर सामाजिक सञ्जालमा व्यापक आलोचना हुन थालेको छ। दिल निशानी मगर लेख्छन्, हर्क साम्पाङलाई भेट्न नमानेका प्रधानमन्त्री केपी ओलीले अंशु वर्मालाई भेटेछन्। हुन त एउटा भिखारीले अर्को भिखारीलाई भेट्नु कुनै ठूलो कुरा होइन। त्यस्तै पत्रकार सरोज थापाले पनि प्रधानमन्त्रीको आलोचना गर्दै भनेका छन्, हर्क साम्पाङलाई भेट्न नमानेका प्रधानमन्त्री केपी ओलीले मिस पबी र अंशु वर्मालाई भेटेछन्। यसले हाम्रो सामाजिक मनोविज्ञान र आगामी भविष्य प्रष्ट संकेत गर्छ। नेपाली राजनीति, नेता र मतदाताको स्तर प्रस्ट्याउने पोस्टर हो यो। त्यसैगरी सामाजिक सञ्जाल प्रयोगकर्ता खेमराज विष्ट लेख्छन्, केपी ओली यहाँ महत्त्वपूर्ण काममा व्यस्त भएकाले संसदमा नजानु भएको रे। हर्क साम्पाङ धरानबाट खानेपानीको योजनाबारे भेट्न खोज्दा नमान्ने केपी ओली अहिले हेर यस्तो। यही माघ 8 गते धरानको मुख्य समस्या खानेपानीको समस्या लिएर मेयर हर्क साम्पाङ प्रधानमन्त्री, अर्थमन्त्री र खानेपानी मन्त्रीलाई भेट्न काठमाडौँ आएका थिए। मेयर साम्पाङले अर्थमन्त्री विष्णु पौडेल र खानेपानी मन्त्री प्रदीप यादवसँग भेटे पनि प्रधानमन्त्री ओलीले उनलाई भेट्न अस्वीकार गरेका थिए। कार्यालयमै रहेका प्रधानमन्त्री ओलीलाई भेट्न मेयर साम्पाङ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगे पनि समय नदिएपछि उनी त्यत्तिकै फर्किएका थिए। ओलीले आफूलाई भेट नदिएपछि मेयर हर्कराज साम्पाङले असन्तुष्टि व्यक्त गरेका थिए।
यस्तो छ, फोनै उठ्दैन नि त, नम्बर त ल्याएको छु, फोन उठ्दैन। अनि यो चाहिँ समस्या छ क्या हाम्रो। अब म चाहिँ कस्तो भने एउटा हुन त म एउटा साधारण मान्छे हुँ, तर एउटा पदमा बसेको जिम्मेवार मान्छे त हो नि त। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, तिनवटा सरकारको कम्बिनेसन र कोअर्डिनेसनमा देश चल्नुपर्ने हो, होइन? अनि स्थानीय सरकार प्रमुखले फोन गर्दाखेरि मन्त्रीज्यूको सचिवले सम्म पनि फोन उठाउनुहुन्न भनिसकेपछि कसरीसँग सरकार चलाउँछ?
त्यसो त मेयर साम्पाङ र प्रधानमन्त्री ओली बीच पुरानै सम्बन्ध सम्झन लायक छैन। मेयर साम्पाङले चुनाव जितेपछि उपनिर्वाचनमा धरान पुगेका ओलीले साम्पाङको जितप्रति असन्तुष्टि जनाएका थिए। साम्पाङले धरानको खानेपानी समस्या समाधान गर्न नसक्ने दावी गरेका थिए। त्यस्तै धरानको खानेपानी समस्या समाधान गर्न एमालेको सरकार चाहिने दावी गरेका थिए।
यहाँको खानेपानी अब यहाँका मेयरलाई खानेपानीले भनेर कतिवटा घैला बोकुन् बिचरा, कसको घरमा खानेपानी पुर्याउनु? यहाँ त राष्ट्रिय बजेट, राष्ट्रिय योजना चाहिन्छ, नेकपा एमालेको सरकार चाहिन्छ। पम्पिङ गरेर कोशीबाट पानी ल्याएर धरानलाई पानी खुवाउँछ एमाले। तपाईँहरू ढुक्क हुनुहोस्। अब नगरको बजेटले त्यो आयोजना हुन्छ त? नगरको बजेटले त्यो हुँदैन। म केही भन्दिनँ, अब छान्ने बेला आँखा देख्नु भएन, अब अहिले भनेर हुन्छ। तर अब मङ्सिर 4 पछि धन्न मङ्सिर 4 आइहाल्यो, आइहाल्यो मङ्सिर 4, त्यसकारण धेरै आत्तिनु परेन। त्यसपछि हामी आयोजना सुरु गर्नेछौँ, काम अगाडि बढाउँछौँ।
मेयर साम्पाङले आफू स्वतन्त्र मेयर भएकाले संघीय सरकारले हेपेको गुनासो बारम्बार गर्दै आएका छन्। राज्यको नजरमा सबै जनता बराबरी हुन्छन्, तर देशको कार्यकारी प्रमुखले नै कसैलाई काखा र कसैलाई पाखा गर्नु निन्दनीय छ। सत्ताको बागडोर सम्हालेका व्यक्तिहरूले यस्ता व्यवहार अन्त्य गर्न जरुरी छ।
दर्शकवृन्द, रवि लामिछानेको निलम्बन फुकुवा गर्न निवेदन दिएको र यदि फुकुवा नभए न्यायका लागि सङ्घर्ष समेत गर्ने उद्घोष गरेको रासपा सत्ता र सरकारसँग मात्रै आक्रोश पोखिरहेको छैन। उसले संसद र सभालाई पनि गम्भीर प्रश्न उठाइरहेको देखिन्छ।
सहकारी ठगी प्रकरणसहित संसद पद निलम्बनको विषयलाई लिएर सरकारबाट रविमाथि प्रतिशोध साधिएको र संसदले पनि त्यसलाई अनुमोदन गरेको भन्दै रासपाले सदनमै आक्रोश पोखिरहेको छ। हेरौँ यो रिपोर्ट पनि।
पूर्व गृहमन्त्री समेत रहेका रासपा सभापति रवि लामिछानेलाई सांसद पदबाट निलम्बन गरिएको अवस्था छ। उनी विरुद्ध सहकारी ठगी प्रकरण, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा लागेपछि संसद सचिवालयले उनलाई मुद्दा किनारा नलागेसम्म निलम्बनमा राखेको हो। तर रासपा सांसदहरूले भने रविमाथि ज्यादती भएको र यसप्रति खेद प्रकट भएको भन्दै चर्का चर्का अभिव्यक्ति दिइरहेका छन्। रवि विरुद्ध कास्कीबाट सुरु भएको मुद्दा चितवनसम्म पुगेको छ। विभिन्न जिल्लामा 84 दिनसम्म प्रहरी हिरासतमा समेत बसेका रवि लामिछानेमाथि सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतले 65 लाख, स्वर्णलक्ष्मी सहकारीमा काठमाडौँबाट 60 लाख, सुप्रिम सहकारी प्रकरणमा रूपन्देही अदालतबाट 1 करोड र सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको ठगी प्रकरणमा जिल्ला अदालत चितवनले 54 लाख धरोटीमा रिहा गर्न आदेश दिएको छ। यी सबै मुद्दाहरूमा रविलाई तत्कालै कसुरदार होइन भन्न सकिने अवस्था नरहेको भन्ने आदेश रहेको छ। यद्यपि रासपाले भने रविमाथि अन्याय भएको भन्दै सदन र सडकबाटै आक्रोश पोखिरहेको छ। रासपाले रविलाई सांसद पदबाट निलम्बन गरिनु प्रक्रियासंगत नभएको दावी गर्दै निलम्बन फुकुवा गर्न सभामुखलाई नै पत्र बुझाएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछाने, माननीय रवि लामिछानेलाई निलम्बन गर्ने कार्य भएको थियो। त्यसका बारेमा माननीय रवि लामिछाने स्वयं उपस्थित भएर यो जुन निलम्बनको प्रक्रिया चाहिँ गलत भयो, हाम्रो अभिभावक भनेको, संसदको अभिभावक भनेको सम्मान्य सभामुखज्यू नै हुनुहुन्छ। यसअर्थले यो राज्यले अभियोजन गरेर अनि राज्यले अभियोजन गरेको कुरा जानकारी दिएर संसदले पनि सोही अनुसार चाहिँ निलम्बन गर्ने भन्ने प्रक्रिया उचित हुँदैन। संसद निलम्बनको प्रक्रिया संसदको नियमावलीमा स्पष्टसँग राखिएको छ। संसदको नियमावलीले अदालतले पूर्वपक्षको लागि थुना पठाउने निर्णय भएको खण्डमा मात्रै निलम्बन गर्ने भन्ने कुरा नियमावलीमा व्यवस्था भएको, तर मान्य रवि लामिछानेज्यूको हकमा अदालतले धरौटीमा चाहिँ छोडेको अवस्था छ। त्यसकारणले पनि उहाँलाई जो निलम्बन गर्ने काम भएको छ त्यसको चाहिँ पुनरावलोकन गरेर त्यो निर्णय फिर्ता लिनको लागि र त्यो निर्णय चाहिँ गलत भयो, उहाँलाई संसदको रूपमा आजैको मितिमा चाहिँ राख्नको लागि निवेदन दिनुभएको छ।
पत्र बुझाउन स्वयं रवि लामिछाने नै पुगेको अवस्थामा सभामुखसँग समेत उनको सवाल जवाफ भएको बताइन्छ। त्यस्तै रासपाले संसदमा समेत रविको निलम्बन फुकुवा गर्नुपर्ने माग जोडतोडले उठाइरहेको छ। सत्ताको दुरुपयोग गर्दै रविमाथि संविधान विपरीत पदबाट निलम्बन गरेर ज्यादती गरेको रासपाको आरोप रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु।
रवि लामिछानेको निलम्बन फुकुवा गर्न निवेदन दिएको र यदि फुकुवा नभए न्यायका लागि संघर्ष समेत गर्ने उद्घोष गरेको रासपा सत्ता र सरकारसँग मात्रै आक्रोश पोखिरहेको छैन। उस्तै संसद र सभालाई पनि गम्भीर प्रश्न उठाइरहेको देखिन्छ। सहकारी ठगी प्रकरणसहित सांसद पद निलम्बनको विषयलाई लिएर सरकारबाट रविमाथि प्रतिशोध साधिएको र संसदले पनि त्यसलाई अनुमोदन गरेको भन्दै रासपाले सदनमै आक्रोश पोखिरहेको हो।
64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ। आज शिष्टता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्मान्य सभामुख महोदयलाई त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ।
रवि लामिछाने चितवन 2बाट निर्वाचित प्रतिनिधि सभा सांसद हुन्। उनी 2079 को आम निर्वाचनबाट निर्वाचित भए पनि नागरिकता प्रकरणमा रविले पहिलो पटक सांसद पद गुमाएका थिए। तर पुनः भएको उपनिर्वाचनमा उनी अत्याधिक मतसहित सोही क्षेत्रबाट विजयी भए। यद्यपि फेरि सहकारी ठगी प्रकरणमा झेलिँदा उनी विरुद्धका मुद्दाहरू अदालत प्रवेश भएको छ। यही अवस्थामा चारवटा जिल्ला अदालतबाट रविलाई झण्डै 3 करोड धरोटी माग भइसकेको छ। पछिल्लो पटक चितवनबाट धरोटीमा रिहा भएर निस्किँदा रविले आफू निर्दोष साबित हुने दावी गरेका थिए। अन्य जिल्लाहरूबाट पनि रिहा हुँदा पनि यही भाषा बोलेका रवि जिल्ला अदालतहरूको आदेश विरुद्ध पुनरावेदनमा जाने तयारीमा समेत रहेका छन्। यही अनुरूप उनले कास्की जिल्ला अदालतको फैसला त्रुटिपूर्ण रहेको भन्दै उक्त आदेश बदर गरी पाऊ भनेर उच्च अदालत पोखरामा निवेदन समेत दिइसकेका छन्। यद्यपि अन्य जिल्लाहरूको आदेश विरुद्ध भने रविले पुनरावेदन दिएका छैनन्। पोखरा उच्च अदालतको निवेदन उप कस्तो आदेश आउँछ त्यो हेर्न बाँकी छ। तर पार्टीको सभापति सहित संसदीय दलका नेता समेत रहेका रविको अभाव रासोपामा खड्किरहेको प्रश्न रहेको छ। यसअघि रवि लामिछानेको पक्राउ र उनी विरुद्धको मुद्दालाई नै लिएर रासोपाले सडक संघर्ष थालेको थियो। यद्यपि उक्त आन्दोलन पूर्णतया असफल बन्यो। अहिले पुनः रासोपा सदनबाट उही रणनीति लिएर अघि बढिरहेको छ। तर पनि रासोपाको उक्त रणनीति सदनमा पनि खास प्रभावकारी हुन सकिरहेको छैन।
दर्शकवृन्द, गाजा क्षेत्र नियन्त्रणमा लिने र प्यालेस्टाइनलाई अन्यत्र सार्ने बताएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चौतर्फी विरोध सुरु भएको छ। बेलायत, फ्रान्स, रुस, चीन, अस्ट्रेलिया, साउदी अरब, इजिप्ट, टर्की लगायतका देश प्यालेस्टाइन र प्यालेस्टाइनी समूह हमासले ट्रम्पको टिप्पणीको निन्दा गरेका छन्। विज्ञका अनुसार कुनै पनि देशका नागरिकलाई जबरजस्ती निर्वासन वा स्थानान्तरण गर्नु अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन, युद्ध अपराध र मानवता विरुद्धको अपराध हो। आलोचकले प्यालेस्टाइनीलाई गाजाबाट हटाउने प्रस्तावलाई जातीय सफायासँग तुलना गर्न थालेका छन्। हेरौँ यो रिपोर्ट पनि।
प्यालेस्टाइन अन्तर्गतको गाजा क्षेत्रलाई अमेरिकाले कब्जामा लिने र त्यहाँका प्यालेस्टाइनी जनतालाई छिमेकी देशमा स्थानान्तरण गर्ने भन्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्तावले यतिखेर विश्वभर हलचल मचिएको छ। नेपालका माओवादीदेखि संयुक्त राष्ट्रसंघका महासचिवसम्मले ट्रम्पको निन्दा गरेका छन्। मध्यपूर्व र युरोपेली देशका नेताहरूले पनि ट्रम्पको प्रस्ताव अस्वीकार गर्दै निन्दा गरेका छन्। बिहिबार नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले ट्रम्पको उक्त प्रस्तावप्रति कडा आपत्ति प्रकट गर्दै भर्सना गरे। पार्टीकै आधिकारिक धारणाका रूपमा उनले फेसबुकमा लेख्दै ट्रम्पको प्रस्तावलाई नाङ्गो साम्राज्यवादी तथा विस्तारवादी नीति भनेका छन्। ट्रम्पको प्रस्तावले संयुक्त राष्ट्रसंघको घोषणापत्र, सबै मुलुकहरूको सार्वभौमिक समानताको नीति र प्यालेस्टाइन मामिलामा राष्ट्रसंघले पारित गरेका प्रस्तावहरूको विरुद्धमा रहेकोले अस्वीकार गर्नु आजको आवश्यकता रहेको माओवादीको ठहर छ। अमेरिकाको नयाँ राष्ट्रपतिमा ट्रम्प आएसँगै इजरायल प्यालेस्टाइन युद्ध अन्त्य हुने र त्यस क्षेत्रमा शान्ति कायम हुने अपेक्षा गरिएको थियो। उनले राष्ट्रपतिको कार्यभार सम्हाल्दा नसम्हाल्दै गाजामा दुवै पक्षबीच युद्धविराम समेत भयो। अहिले पनि त्यहाँ बन्दी र बन्धक साटासाट चलिरहेको छ। तर त्यसको केही दिनमै ट्रम्पले गाजा क्षेत्र खाली गराउने विवादास्पद अभिव्यक्ति दिएपछि उनी शंकाको घेरामा मात्र तानिएका छैनन्, विश्वभरबाट निन्दा समेत भइरहेको छ। गाजाका बासिन्दा र नेताहरूले आफ्नो मातृभूमिबाट कुनै पनि विस्थापनको प्रतिरोध गर्ने प्रतिबद्धता जनाएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग बोल्दै ट्रम्पले अमेरिकाले गाजापट्टीलाई नियन्त्रणमा लिने र यसलाई पुनर्विकास गर्ने बताएका थिए। यद्यपि उनले प्यालेस्टाइनीहरूलाई कसरी पुनर्स्थापित गर्न सकिन्छ भन्ने बारेमा कुनै विवरण दिएनन्। प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासले ट्रम्पको टिप्पणीलाई अन्तर्राष्ट्रिय कानूनको स्पष्ट उल्लङ्घन भनेर अस्वीकार गरेका छन्। उनले आफ्नो भूमिमा आफ्नो उपस्थिति विदेशबाट आउने कुनै पनि निर्णयको अधीनमा नरहेको भन्दै विरोध जनाएका छन्। उता जोर्डनका राजा अब्दुल्लाह द्वितीयले गाजा र पश्चिमी किनारमा प्यालेस्टाइनीहरूको भूमि कब्जा गर्ने वा विस्थापित गर्ने कुनै पनि प्रयासलाई अस्वीकार गर्ने बताएका छन्। प्यालेस्टाइनीहरू आफ्नो भूमिमा रहन सुनिश्चित गर्ने महत्वमा जोड दिँदै राजाले अम्मानमा प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बाससँगको भेटमा उक्त टिप्पणी गरेका हुन्। उनले प्यालेस्टाइनी जनताको वैध अधिकार सुरक्षित गर्न जोर्डनको अटुट समर्थन रहेको पनि दोहोर्याएका छन्। गाजामा युद्धविराम कायम राख्न समेत जोड दिएका छन्। टर्कीका राष्ट्रपति रेसेप तेयेप एर्दोगान र जर्मनका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टिनमेयरले पनि गाजाबाट प्यालेस्टाइनी जनता विस्थापित गर्ने प्रस्तावलाई संयुक्त रूपमा अस्वीकार गरेका छन्। हालैका अमेरिकी सुझावहरूको विरोधमा दुई राज्यले समाधानका लागि आफ्नो समर्थनलाई पुनः पुष्टि गर्दै उनीहरूले गाजापट्टिबाट प्यालेस्टाइनीहरूलाई निर्वासन गर्ने प्रस्ताव अन्तर्राष्ट्रिय कानून विरुद्ध रहेको बताएका छन्। जर्मन राष्ट्रपतिले दुई राज्य समाधानका लागि आफ्नो देशको निरन्तर समर्थनमा जोड दिएका छन्। एर्दोगानले सिरिया, गाजा र युक्रेनमा क्षेत्रीय सहयोगको बारेमा छलफल गर्दा युद्धविराम कायम राख्ने बताउँदै दुई राज्य समाधान कार्यान्वयन गर्ने दिशामा अन्तर्राष्ट्रिय समुदायको जिम्मेवारीलाई जोड दिएका छन्। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले पनि ट्रम्पको प्रस्तावको निन्दा गरेका छन्। बुधबार एक पत्रकार सम्मेलनमा उनले प्यालेस्टाइनीहरूको विस्थापनबारे अहिले जे भनिँदैछ त्यसलाई कोहीले स्वीकार्न नसकिने बताए। यसको प्रभाव इजिप्टको राष्ट्रिय सुरक्षामा समेत पर्ने उनको भनाइ थियो। साथै प्यालेस्टाइनी जनताको निर्वासन वा विस्थापन घोर अन्याय हुने र त्यस कार्यमा आफूहरू अनुमति दिन नसक्ने उनले बताएका छन्। उनले गाजाको पुनर्निर्माणको महत्व र मध्यपूर्वमा दिगो शान्ति तथा स्थिरताको उपलब्धिलाई सुदृढ पार्न एकीकृत अरब अडानको अपरिहार्यतालाई पनि जोड दिएका छन्। प्यालेस्टाइनीहरूलाई उनीहरूको भूमिबाट विस्थापित गरी इजिप्ट र जोर्डनमा स्थानान्तरण गर्ने आह्वानको विरोधमा राफाह क्रसिङको इजिप्टियन भूभागमा प्रदर्शन समेत भएको छ। ट्रम्पको उक्त अभिव्यक्ति विरुद्ध संयुक्त राष्ट्रसंघले समेत आपत्ति जनाएको छ। गाजाबाट मानिसलाई जबरजस्ती विस्थापन गर्ने वा आदिवासीहरूको जातीय सफायाको योजना विरुद्ध राष्ट्रसंघ अडिग रहेको प्रवक्ता स्टेफन दुर्जारी र महासचिव एन्टोनियो गुटेरसले बताएका छन्। अमेरिकाको प्रस्तावको निन्दा गर्दै बेलायतले प्यालेस्टाइनीहरू आफ्नो भूमिमा बस्न पाउनुपर्ने बताउँदै आएको छ। अरब लीगले विज्ञप्ति जारी गर्दै मानिसहरूलाई उनीहरूको भूमिबाट जबरजस्ती विस्थापन गर्ने कार्यलाई जातीय सफाया मात्र भन्न सकिने प्रतिक्रिया दिएको छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।